हेलो, हाई, नमस्ते अनि फेरि पनि तपाईँहरू सबैजनालाई welcome back to NGT नेपथ्यको the remastered version, the latest हिमाल चुचुरो आज हामी हेर्दैछौँ। सो कन्टेन्ट मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला, पैसा लाग्ने होइन है। सो the very फर्स्टको इन्ट्रो हेर्नु है। बी माइनरको पोजिसनमा होइन, फर्स्ट स्ट्रिङको सेभेनमा ऱ्यान्डम स्लाइड गर्ने अनि एकचोटि फेरि त्यहाँ बजाउने, सेकेन्डको सेभेनमा दुईचोटि, थर्डको सेभेनमा दुईचोटि, फोर्थको नाइनमा दुईचोटि, अब फोर्थकै सेभेन सिक्स, फिफ्थको नाइन, अब यसरी पछाडि स्लाइड गरेर ए मेजरमा गर्छु क्या। अब त्यसपछि थर्ड स्ट्रिङको सेभेन फोर सेभेन, सेकेन्डको सेभेन सिक्स फाइभ, थर्डको सेभेन फोर, फोर्थको सेभेन फोर, अनि एकछिन पर्खेर फोर्थकै थ्री गर्ने, सेकेन्ड चोटिको पालामा सेभेन फोर सेभेन, थर्डको, अब सेकेन्डको सेभेन सिक्स फाइभ, थर्डको सेभेन फोर, फोर्थको सेभेन अनि थर्डको फोर। अब सेम त्यही octave position, the higher sounding नोट्समा octave यो गरौँ न। फर्स्टमा थर्डको 19 16 19, सेकेन्डको 19 18 17, अब थर्डको 19 सेकेन्डको 19 पछाडि स्लाइड गर्ने। अब सेकेन्ड चोटिको पालामा थर्डको 19 16 19, सेकेन्डको 19 18 17, अब थर्डको 19 अनि 16 बजाएर पछाडि स्लाइड गर्ने। यसो छ होइन, यो हेरौँ ल अब। सो अहिलेको यो पछि त्यसपछि हामी बी मेजरमा जान्छौँ। अभियसली पावर कर्ड बजाउँदा मेजर र माइनर फरक पर्दैन, तर अब चाहिँ गाना चाहिँ मेजरमा गएको छ, मेजरतिर मोडिएको छ भनौँ न। सो मैले पावर कर्ड बजाएको छु फिफ्थ, फोर्थ र थर्डको 2 4 4 होइन, लेटरिङ बजाउनु दिने क्या, 1 2 3 4 1 2, हल्का पिकको साइड पनि छ, हल्का इम्प्रोभाइज गर्नु न त्यहाँ। अनि त्यसपछि फेरि अब आउँछ सेकेन्ड स्ट्रिङको सेभेनमा ट्याप गर्ने, अनि त्यो ट्याप गरेर ओपनमा पुल अफ गर्ने, अनि त्यसपछि फोरमा ह्यामर अन। मलाई चाहिँ होइन यो सेभेनकै नोटमा ल्याएर एन्ड गर्दा अलिकति कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ। 1 2 3 4 5 6 7, ठ्याक्क सातमा त्यहाँ मिलाउनु, हल्का इम्प्रोभाइज गर्नु न यताउता। गाना सुरु हुन्छ होइन, डिस्टर्टेड गिटारले बी बजाउँछु, जी सार्प गर्दै एफ सार्प पावर कर्डमा, अनि त्यसपछि कर्डै बजाउने हो भने चाहिँ B major, G sharp minor, F sharp गर्दै ब्याक टु फेरि बी मेजर। डिस्टर्टेड गिटारले होइन तिनचोटि बजाउनु गर्दै अर्कोमा जाने क्या। यता सहिलो छ यो त। अब क्लिन रिदम आउँछ, दुई टाइपको प्याटर्न छ त्यहाँ होइन। The very first one, so दुईवटा प्याटर्न सिकिसकेपछि the whole सङमा त्यही रिपिट भइरहेको छ।
So that's a very very relief for you. तर प्याटर्न चाहिँ अलिकति गाह्रै छ है। सो गाना सुरु हुन्छ नि त है। अब क्लिनमा चाहिँ बीको पोजिसनमा आधा बासमा हामीले फोर्थ, थर्ड र सेकेन्डमा है, हल्का फङ्क टाइपको छ यहाँ है। सो होइन, फोर्थ, थर्ड र सेकेन्डको 8 7 6बाट स्लाइड गरेर 9 8 7मा आएको छौँ हामी। त्यसपछि दुईचोटि म्युट बजाउने, त्यसपछि ईको पोजिसनको माथिको यो फिफ्थ स्ट्रिङ नबजाइकन फोर्थ, थर्ड र सेकेन्डको 9 9 9, अनि फेरि स्लाइड स्लाइड, दुईचोटि म्युटेड स्ट्रिङ त्यो बजाउने 9 9 9, अनि फेरि स्लाइड गर्ने, तिनचोटि हुन्छ यो, 1 2 3, अनि त्यसपछि म्युटेड स्ट्रिङ तलमाथि गरेर एफ सार्पमा दुईचोटि। कोरस आउँछ अब, हिमाल चुचुरे, यति गरेको फङ्क प्याटर्न 2 क्लिन गिटारमा। ए सार्पबाट बीमा स्लाइड गर्ने, अगाडि गरे जस्तै क्या, दुईचोटि म्युट गर्ने, हो यो 9 9 9 बजाउने, फेरि स्लाइड गर्ने, अब दुईचोटि म्युट स्ट्रिङ गरेर स्लाइड गर्ने, अनि फेरि त्यहाँ एकचोटि बजाउने क्या। फर्स्टको हेर्नु है बिस्तारै। अब सेकेन्डको स्लाइड, दुईचोटि म्युटेड स्ट्रिङ अनि 9 9 9 बजाउने, त्यसपछि फेरि स्लाइड गर्ने, अब दुईचोटि फेरि म्युटेड स्ट्रिङ गरेर यो पोजिसन हेर्नु है, थर्ड, सेकेन्ड र फर्स्टको 11 10 11 बजाउने, म्युटेड गरेर फेरि एकचोटि बजाउने। अब थर्डको स्लाइड, म्युटेड स्ट्रिङ 9 9 9, अनि फेरि स्लाइड, अब त्यसपछि फिफ्थ स्ट्रिङको 9देखि 11मा ह्यामर अन, फोर्थको 9। सो दुईवटा रिदम प्याटर्न the फङ्क टाइपको। फर्स्टको भेरी इजी, तिनचोटि हुन्छ यो, it's very easy one. अब कोरसमा अब यो पार्ट हेरौँ ल, भेरी भेरी इन्ट्रेस्टिङ छ भनौँ न। थर्ड स्ट्रिङको 7मा नेचुरल हार्मोनिक्स बजाउने अनि वाइमीले यसरी खेलाउने, अनि त्यसपछि यो पार्ट आएको छ। स्मेल लाइक टिन स्पिरिट जस्तो छ भनौँ न, जस्ट जोकिङ है। सो डी भएको छु मैले होइन दुईचोटि, त्यसपछि दुईचोटि म्युटेड स्ट्रिङ गर्दै एफमा गर्छु, 1 2 1 2, अनि फेरि दुईचोटि म्युटेड स्ट्रिङ गरेर ईमा गर्छु म, 1 2, फेरि दुईचोटि म्युटेड स्ट्रिङ अनि जीमा दुईचोटि। जहिले पनि चेन्ज गर्दाखेरि गर्दै है, 1 2 1 2 1 2 1 2। सो फर्स्टको डी पोजिसन 5 र 7 गर्दै 8 र 10, त्यसपछि 7 र 9 गर्दै 10 र 12, त्यसपछि थर्ड स्ट्रिङको 11 बजाउने यसरी भाइब्राटो गरेर ब्याक साइड गर्ने, त्यसपछि अनि नेचुरल हार्मोनिक्स फेरि सेकेन्ड स्ट्रिङको 7मा। फर्स्टमा यो हेरौँ ल, फोर्थ स्ट्रिङको 9मा ऱ्यान्डम स्लाइड गर्ने अनि फेरि दुईचोटि बजाउने। अब 8 9 6मा दुईचोटि फोर्थ स्ट्रिङकै, अब फोर्थ स्ट्रिङकै 4 6 4, फिफ्थ स्ट्रिङको 6 7 अनि फोर्थ स्ट्रिङको 4, हल्का भाइब्राटो गरेर पछाडि स्लाइड गरिदिने। अब सेकेन्ड चोटिको पालामा सेम त्यही गर्ने, 9मा ऱ्यान्डम स्लाइड दुईचोटि बजाउने, 8 9, अब 6मा एकचोटि मात्रै हुन्छ। फर्स्टचोटिको पालामा दुईचोटि भएको थियो, सेकेन्डचोटिको पालामा एकचोटि मात्रै। अब सानो रन आउँछ यहाँ। फोर्थ स्ट्रिङको 4 6, थर्डको 4, फोर्थको 6 4 6 4, फिफ्थको 6, फोर्थको 4, फिफ्थको 6 4 6 4 अनि सिक्स स्ट्रिङको 7। बिस्तारो ल यो सेक्सन। दुई तिन चार, त्यो अहिले तपाईँलाई म मजाले भन्छु नि है। यो अलिकति टाइमिङ त गन्डागोल छ कि, अलिकति नर्मल छैन नि त। सो फर्स्टमा कसरी स्टार्ट भएको छ भन्दाखेरि यो हेरौँ ल। फिफ्थ स्ट्रिङको 5देखि 6मा स्लाइड, फोर्थ स्ट्रिङको 4मा दुईचोटि, ब्याक टु फेरि फिफ्थ स्ट्रिङको 5देखि 6मा स्लाइड, अब फिफ्थ स्ट्रिङको 2मा दुईचोटि, अब सिक्स स्ट्रिङको 5देखि 6मा स्लाइड, फिफ्थ स्ट्रिङको 2मा दुईचोटि, फेरि 5देखि 6मा स्लाइड, सिक्स स्ट्रिङको, अनि सिक्स स्ट्रिङको 2मा दुईचोटि। है। ट्याब हेर्नु न तलमाथि कता छ, बुझिहाल्नुहुन्छ नि। यहाँसम्म हेरौँ ल। थर्ड स्ट्रिङको 9 10 9मा ह्यामर पुल अफ, फोर्थ स्ट्रिङको 12 9, अब थर्डको 10, सेकेन्डको 9 12, अब फोर्थ स्ट्रिङको 7 8 9 8 8 8 7 6 6 6 7 8। अब थर्ड स्ट्रिङको 10 9 र 7मा पुल अफ, फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 7, फोर्थ स्ट्रिङको 9 7 8 9। अब त्यसपछि फोर्थ स्ट्रिङको 7 9, थर्डको 7 9, अब 9देखि 7मा पुल अफ, थर्ड स्ट्रिङको, फोर्थ स्ट्रिङको 9, अब सेकेन्ड स्किप गरेर थर्ड पनि स्किप गरेर फर्स्ट स्ट्रिङको 7 10 हल्का भाइब्रेटो गरेर ब्याक स्लाइड। त्यसपछि सेकेन्ड स्ट्रिङको 12, फर्स्ट स्ट्रिङको 10 12 14 गरेर अब यो सेक्सन फर्स्ट र सेकेन्ड स्ट्रिङमा हुन्छ है। फर्स्टको 14, सेकेन्डको 12, फर्स्टको 13, सेकेन्डको 12, फर्स्टको 12, सेकेन्डको 12, फर्स्टको 10, त्यसपछि सेकेन्डको 12 10 12। Repeat that one more time. 14 12 13 12 12 12 10 12 10 12। अब त्यसपछि यो हुन्छ। सेकेन्ड स्ट्रिङको 12बाट 10मा पुल अफ गर्ने, थर्डको 11, अब थर्डको 11बाट 9मा पुल अफ, फोर्थको 12, अब फोर्थको 12 9 अनि फिफ्थको 12 आउने, अब फिफ्थको 9 12, फोर्थको 12मा तिनचोटि, त्यसपछि फोर्थको 9 आउँछ। कस्तो ह्याङ छ है, ठत्। 1 2 3 1 2 3 4 1 2 3 4 1 2 3 4 1 1 2 3 1। यो सेक्सन चाहिँ ओभर क्रेजी नै छ ल। सो हाम्रो अघि यो थियो है, त्यसपछि अब हामी बी पावर कर्ड बजाउने, 1 2 3, अनि त्यसपछि डीमा चारचोटि 1 2 3 4, ईमा चारचोटि 1 2 3 4, एफमा चारचोटि 1 2 3 4, एफ सार्पमा एकचोटि। अब 1 2 3 1, सेकेन्ड स्ट्रिङको 12मा ऱ्यान्डम स्लाइड गर्नु, त्यसपछि 10 बजाउनु सेकेन्ड स्ट्रिङकै। अब थर्ड स्ट्रिङको 11 10 9, त्यसपछि 7। अब फेरि फोर्थ स्ट्रिङको 9मा ऱ्यान्डम स्लाइड, 8 7, फिफ्थ स्ट्रिङको 9 8 7। अब एकैचोटि फेरि पावर कर्ड बी गर्ने तिनचोटि, 1 2 3 हुने बित्तिकै अब डीमा आउने, एकचोटि मात्रै हुन्छ डीमा, 1 2 3 1, अनि त्यसपछि यो गर्ने फिफ्थ स्ट्रिङको 6 7 8 9, फोर्थ स्ट्रिङको 7 8 गर्ने, अनि त्यसपछि यो आइहाल्छ फेरि। त्यो होल अगाडिको फेरि रिपिट हुन्छ। खास तपाईँले रेकर्डिङमा सुन्नुभयो भने चाहिँ तपाईँले 1 2 3 1 यो होल सबै सुन्नुहुन्छ क्या। तर अब एउटै गिटारले गर्दै हुन्छ भने चाहिँ यो बी नबजाएर फोर्थ स्ट्रिङको 9 नगरेर फिफ्थ स्ट्रिङको 6 7 8 9 गरेर फोर्थ स्ट्रिङको 7 8 मात्रै गर्ने, अनि यो आइहाल्ने क्या। तर अब दुईवटा गिटार छ भने ब्यान्डमा एउटाले यसो गर्ने क्या, 1 2 3 1, अनि ठ्याक्क यो हो र अनि अर्को गिटारले ट्या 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 टु ट्या ट्या यसरी गर्ने क्या। सो यो गाना चाहिँ अलिकति ट्रिकी नै छ केटा हो होइन, सबजनालाई म बेस्ट अफ लक भन्न चाहन्छु। टिल then सबैजना जय नेपाल।